नमस्कार, यहाँहरूलाई स्वागत छ। म विप्लव पोखरेल। आज हामी सार्वजनिक सेवामा अख्तियारको दायित्व र यसको निजी क्षेत्रमा प्रवेश किन भनेर यो शीर्षकमा केही चर्चा परिचर्चा गर्ने प्रयत्न गरेका छौँ। नेपालको संविधानले मुलुकी कानुन र ऐनहरूबाट परिभाषित गरेको सार्वजनिक सेवा पदाधिकारी वर्गलाई पदीय आचरण, सुशासन र उच्च नैतिक शील हुने बनाउने स्पष्ट उद्देश्य र उक्त कर्मबाट विचलित हुनेहरूलाई कानुनत दण्डित गर्ने र मुलुकमा सुशासन कायम गर्न सर्वशक्तिशाली अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था गरेको पाइन्छ। तर सरकारी तथा सार्वजनिक क्षेत्र जनताको दृष्टिकोणमा अति भ्रष्ट, अनैतिक र बिचौलियाहरूको कब्जामा छ भन्ने आरोप र गुनासो रहिआएको हामीले पाएका छौँ। र राज्य पद्धतिमा बिचौलियाको बिगबिगीको बारेमा अब चर्चा गरौँ। नेपालको राजनीति तथा प्रशासकीय केन्द्र सिंहदरबार, बालुवाटार र शीतल निवास जस्ता निकायहरू तथा प्रमुख राजनैतिक दलका मुख्यालय र नेता प्रमुखहरूप्रति जनताको अविश्वास चुलिँदो छ। यी सबै मुठीभर पर्दा पछाडिका अदृश्य शक्तिको इसारामा चल्छन् वा चल्न बाध्य छन् भनिन्छ। नेपालका समाजशास्त्री, राजनीतिक विश्लेषक, प्रशासन क्षेत्रका अध्येताहरू तथा कतिपय क्षेत्रमा कार्यरत प्राध्यापक, राजनीतिज्ञ र प्रशासनको उच्च पदस्थ पदाधिकारी वर्ग सबै नेपालका ऐन कानुन निर्माणमा अनभिज्ञता जाहेर गर्दछन्। मन्त्री, सचिवले समेत आफूले प्रस्ताव नगरेको विवादित विषय कहाँबाट छिर्यो, ऐन नियम प्रस्ताव तयार फरक गरिएको तर विधेयक संसदमा प्रस्तुत हुँदा अलग खालको हुने गरेको जस्ता कुरा पनि सार्वजनिक हुने गरेका यदाकदा हामीले सुन्न पाइन्छ अथवा भेट्टाइन्छ। यसको अर्थ बिचौलियाको बिगबिगीले अन्तिम तहमा प्रभाव पार्ने गरेको अनुमान हामीले सजिलै गर्न सकिन्छ। अब कुरा गरौँ कस्तो संसदीय पद्धति त हाम्रो। सरकारको नीति तथा कार्यक्रम बजेटमा समेत सम्बन्धित मन्त्री र सचिवले कतिपय पक्षमा अपनत्व लिन हिचकिचाएको देखिन्छ। पार्टीका सांसद पार्टीका सिद्धान्त र घोषणापत्र विपरीत कार्यक्रम र बजेट आयो भने असहमति राख्दछन्। तर संसदीय पद्धतिमा आफ्नो सरकारले प्रस्तुत गरेको नीति, कार्यक्रम र बजेटको विरोध नगरी सरकारी प्रस्तावलाई सत्ता पक्षले आँखामा पट्टी बाँधेर जस्ताको त्यस्तै पास गर्न समर्थन गर्ने र प्रतिपक्षले विरोध गर्नै पर्ने राजनीतिक दुष्चक्रमा मुलुक फसेको पाइन्छ। यसै असफल पद्धतिको लाभ उठाएर बिचौलियाहरू, भ्रष्टाचारी, अनैतिकताका खेलाडीहरू कार्यपालिका, न्यायपालिका, संसदीय व्यवस्थापिका मुख्य अङ्गमा अड्डा जमाउन सकिरहेका पाइन्छन्। यी निकायका प्रमुख पदाधिकारीहरूको शयन कक्षमा समेत ती मुठीभरका व्यक्तिहरूको सजिलै प्रवेश हुन्छ भनिन्छ। अब कुरा गरौँ सार्वजनिक पदाधिकारी चयन पद्धति नै कति अपारदर्शी भनेर। बिचौलिया सार्वजनिक पदाधिकारीहरूकै सहयोग, समन्वय र विश्वासमा संवैधानिक निकायका पदाधिकारी चयन र संसदीय अनुमोदन तथा नियुक्ति हुने पद्धति विकास भएको छ। वैदेशिक सम्बन्ध कायम गर्ने राजदूत, विशेष दूत, वाणिज्य दूत जस्ता महत्त्वपूर्ण निकायका एवं सार्वजनिक उच्च पदस्थ पदाधिकारी वर्ग अपारदर्शी तरिकाले काम गर्छन्। सरुवा बढुवा र जिम्मेवारी पाउने अवस्थाले देशको सौराबाजीलाई प्रशासनिक नेतृत्वमा धमिरा नै धमिरा लागेको अनुभव हुन्छ। जब मुलुक नै अनियमितता, अपारदर्शिता र किनबेचको सौदाबाजीमा चल्न पुग्छ, तब सार्वजनिक सेवामा सुशासन कहाँ खोज्नु, जनकल्याणको शासन कहाँ सम्भव हुन्छ र? त्यसैले यी कुरामा हामी गहन रूपमा सोच्नुपर्ने विषय बनेको छ। आजको लागि हामीले यो अख्तियारको काम, प्रशासन अथवा सार्वजनिक सेवामा अख्तियारको दायित्व र निजी क्षेत्रमा प्रवेश किनको केही बुँदा रूपमा काम कसरी गर्ने, कति अगाडि बढ्ने अथवा अख्तियारको अहिलेको पद्धति कस्तो छको बारेमा आज हामी सरसर्ती भन्दा चारवटा बुँदामा कुरा गऱ्यौँ। म 1, 2, 3 गरेर आयोगको व्यवस्था किन गरियो, राज्य पद्धतिमा बिचौलियाको बिगबिगी, कस्तो संसदीय पद्धति र सार्वजनिक पदाधिकारी चयन पद्धति नै अपारदर्शी भनेर आज हामी 4 बुँदामा यसलाई कुरा गऱ्यौँ। हामी यसको बाँकी अङ्क हामीसँग 11 बुँदासम्म यसको तयार गरेका छौँ। यसलाई हामी पुनः अर्को भागमा हजुरहरू समक्ष ल्याउने बाचा गर्दै आजको लागि बिदा चाहन्छौँ। म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्ते।